भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अहिले इजरायल भ्रमणमा छन्। बुधबार दुई दिने इजरायल भ्रमणका लागि तेल अभिभ पुगेका उनलाई विमानस्थलमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र उनकी पत्नी सारा नेतान्याहुले स्वागत गरेका थिए। भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले इजरायलको संसदलाई सम्बोधन गरे। सो अवसरमा उनलाई संसदको सर्वोच्च सम्मान Speaker of the Knesset Medal प्रदान गरिएको थियो। सम्बोधनका क्रममा उनले इजरायलमाथि हमासले गरेको आक्रमणको कडा निन्दा गर्दै आतंकवाद विरुद्ध एकजुट हुनुपर्ने आवश्यकता औल्याए। उता नेतान्याहुले प्रधानमन्त्री मोदीलाई आफ्नो भाइ सरह भएको भन्दै विशेष सम्मान व्यक्त गरे। उनले मोदीलाई एसियाको सिंह र विश्वमै सम्मानित नेताका रूपमा प्रशंसा गरेका थिए। प्रधानमन्त्री मोदी इजरायली संसदमा सम्बोधन गर्ने पहिलो भारतीय प्रधानमन्त्री बनेका छन्। संसद भवनमा प्रवेश गर्दा सांसदहरूले उभिएर उनको स्वागत गरेका थिए भने उनीहरूले मोदी मोदीको नारा समेत लगाएका थिए। सम्बोधनका क्रममा प्रधानमन्त्री नेतान्याहुले मोदीको कार्यकालमा दुई देशबीचको सम्बन्धले नयाँ उचाइ छोएको चर्चा गरे। उनले मोदीलाई अङ्कमाल गर्दै भने, म यो भन्न चाहन्छु कि तपाई मेरो साथी मात्र हुनुहुन्न, तपाई मेरो भाइ पनि हुनुहुन्छ। मोदीको यो भ्रमणलाई इजरायलले निकै महत्त्व दिएको छ। प्रधानमन्त्री मोदीले इजरायल पुगे लगत्तै सामाजिक सञ्जाल एक्स मार्फत आफ्नो सम्मानप्रति आभार व्यक्त गरेका थिए। उनले नेतान्याहु दम्पति विमानस्थलमै आएर स्वागत गरेकोमा आफूलाई सम्मानित महसुस भएको बताउँदै यो भ्रमणले भारत र इजरायल बीचको मित्रतालाई थप मजबुत बनाउने र द्विपक्षीय वार्ताबाट सकारात्मक नतिजा आउने विश्वास व्यक्त गरे। इजरायली प्रधानमन्त्री नेतान्याहुले पनि सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्दै मोदीको यो भ्रमणलाई ऐतिहासिक भनेका छन्। उनले आफू र मोदीबीच गहिरो मित्रता रहेको र बारम्बार कुराकानी हुने गरेको उल्लेख गर्दै व्यक्तिगत सम्बन्धले दुई राष्ट्रको हितमा काम गर्ने बताए। भ्रमणका क्रममा दुई देशबीच रक्षा, प्रविधि र व्यापारिक साझेदारीका विभिन्न आयाममा छलफल हुने कार्यक्रम रहेको छ। यसअघि विमानस्थलमै मोदी र नेतान्याहु बीच राजधानी तेल अभिभमा निजी भेटघाट भएको थियो। त्यसपछि मोदी होटल पुगेका थिए, जहाँ प्रवासी भारतीयहरूले भव्य स्वागत गरेका थिए। कार्यक्रममा सांस्कृतिक प्रस्तुतिको कार्यक्रम पनि राखिएको थियो। यो प्रधानमन्त्री मोदीको 9 वर्षपछि भएको दोस्रो इजरायल भ्रमण हो। यसअघि उनले सन् 2017 को जुलाईमा तेल अभिभको भ्रमण गरेका थिए। अहिले भने इरानमाथि जुनसुकै बेला हमला गर्ने गरी अमेरिकाले चौतर्फी घेरा हालेका बेला मोदी रणनीतिक, व्यापारिक र रक्षा सहकार्यलाई अझ सुदृढ बनाउने लक्ष्यसहित इजरायल पुगेका हुन्। मध्यपूर्वमा बदलिदो भूराजनैतिक सन्तुलनबीच उनको यो भ्रमणलाई द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा लैजाने प्रयासका रूपमा हेरिएको छ। नयाँ दिल्लीले रक्षा, कृषि, प्रविधि र साइबर सुरक्षा जस्ता क्षेत्रमा इजरायलसँग सहकार्य बढाउँदै आएको छ। भारत सरकारका अनुसार सन् 2024-25 दुई देशबीचको कुल व्यापार 3 अर्ब 62 करोड अमेरिकी डलर पुगेको छ। प्रधानमन्त्री मोदीले नेतान्याहुसँग सहकार्यलाई थप मजबुत बनाउने उपायबारे छलफल गर्ने र इजरायली राष्ट्रपति आइज्याक हर्जोगसँग पनि भेट गर्ने कार्यक्रम तय भएको छ। सेप्टेम्बर 2024मा भारत मध्यपूर्व युरोप आर्थिक करिडोरको महत्वाकांक्षी योजना सार्वजनिक गरिएको थियो। यसमा रेलवे, बन्दरगाह, ऊर्जा र डाटा सञ्जाल विकासका परियोजना समावेश थिए। तर अक्टोबर 7मा हमासले इजरायलमा गरेको आक्रमण र त्यसपछिको गाजा युद्धले ती योजनामा अवरोध पुर्याएको थियो। यद्यपि गाजामा जारी युद्धका कारण मोदीले आलोचना पनि सामना गरेका छन्। भारतको कंग्रेस पार्टीका सांसद इमरान मसूदले गाजामा बालबालिकाको मृत्युबारे आवाज उठाउन आग्रह गरेका छन्। भारतका वामपन्थी नेताहरूले समेत इजरायलसँगको नजिकिदो सम्बन्धलाई भारतको परम्परागत प्यालेस्टाइन समर्थन नीति विपरीत भएको टिप्पणी गरेका छन्। गत साता भारतले पश्चिम किनारका इजरायलले नियन्त्रण विस्तार गर्ने कदमको विरोध गर्दै अन्य 100 भन्दा बढी देशसँगै वक्तव्य जारी गरेको थियो। तर गाजामा हमाससँगको सम्झौतापछि भारत इजरायलतर्फ निकट देखिँदै आएको छ। मोदी बिहिबार पनि इजरायलमै रहने कार्यक्रम रहेको छ।